जय श्री कृष्ण। सर्वस्व चाहं हृदि सन्निविष्टो मतस्मृतिर्ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहं। जय श्री कृष्ण, जय श्री राधे। अब म हजुरहरूलाई यो ज्योतिषशास्त्र अनुसार गुरुदशा फलको विषयमा बताउन गइराखेकी छु। गुरुदशा फलमा स्वच्चे स्वक्षेत्रगे जीवे केन्द्र लाभ त्रिकोणगे मूल त्रिकोण लाभे वा तुङ्गांशे स्वांशगे पिवा भनिएको छ। यदि गुरु आफ्नो उच्च राशिमा, आफ्नो राशिमा लाभ वा त्रिकोण, मूल त्रिकोणमा उच्चांशमा वा आफ्नो नवांशमा बसेमा राज्य लाभम महोत्सौख्यम राजसन्मान कीर्तनम गजवाजी समायुक्तम देव ब्राह्मण पूजनम दारपुत्रादि सौख्यम च वाहनां वरदा लाभदम यज्ञादि कर्मसिद्धि स्यात् वेदान्त श्रवणादिकम महाराज प्रसादेन इष्टसिद्धि सुखावह आन्दोलिकादिलाभश्च कल्याणम च महत् सुखम भनिएको छ। यो यदि गुरु आफ्नो उच्च राशिमा अथवा आफ्नो राशिमा लाभ वा त्रिकोण, मूल त्रिकोणमा उच्चांशमा अब आफ्नो नवांशमा बसेमा यसको दशा राज्य लाभ, सुख, राजाबाट सम्मान पाइने, कीर्ति पाइने, हात्ती घोडाको सुख हुने र देवताबाट सुख शान्ति प्राप्ति हुने र ब्राह्मणहरूको पूजन हुने, यज्ञादि कार्यमा सिद्धि प्राप्त हुने, वेदादिहरूको श्रवण हुने, भजन कीर्तन हुने, राजा सुखी भएर इष्टसिद्धि तथा सुख प्राप्ति हुने र सवारी साधनबाट लाभ हुने, कल्याण तथा सुख प्राप्ति होला भनिएको छ यो गुरुदशा फलमा। त्यस्तै गरी पुत्रदारादिलाभश्च अन्नदानं महत्प्रियं नीचास्तपाप संयुक्ते भावे रिस्पाष्ट संयुते स्थानभ्रंशो मनस्तापं पुत्रपीडा महद्भयं पश्वादिनहानिश्च तीर्थयात्रादिकं लभेत भनिएको छ। यसमा पुत्र स्त्रीबाट लाभ हुने, आफ्नो सन्तान छोरा र आफ्नी पत्नीबाट लाभ हुने, अन्नदान गर्ने कार्यमा लाग्ने, यदि गुरु नीच राशिमा अस्तङ्गत पापयुक्त तथा छैठौँ आठौँ बाह्रौँ भावमा बसेको भएमा स्थान भ्रष्ट हुने, मनमा सन्ताप हुने, पुत्रलाई पीडा हुने, भय हुने, पशु चौपायाहरूमा पनि हानि हुने, साथै तीर्थयात्रा हुने देखिएको छ। त्यस्तै गरी आदौ कष्टफलं चैव चतुष्पाद जीवलाभकृत मध्यान्ते सुखमाप्नोति राजसन्मानवे भवम भनिएको छ। यो गुरुदशा फलमा दशाको सुरुका दिनमा कष्ट, चतुष्पद आदिबाट लाभ, मध्य तथा अन्त्यमा सुख राजाबाट सम्मानित हुने देखिएको छ। यो गुरुदशा फलमा फेरि एकपटक हजुरहरूले श्रवण गर्नुहोला। यदि गुरु आफ्नो उच्च राशिमा, आफ्नो राशिमा लाभ वा त्रिकोण, मूल त्रिकोणमा उच्चांशमा वा आफ्नो नवांशमा बसेमा यसको दशामा राज्य लाभ, सुख प्राप्ति, राजाबाट सम्मान पाइने, कीर्ति पाइने, हात्ती घोडा वाहन सुख हुने, देवता सुख हुने, ब्राह्मणहरूको पूजन हुने, यज्ञादि कार्यमा सिद्धि प्राप्त हुने, वेदादिहरूको श्रवण हुने, भजन कीर्तन हुने, राजा सुखी भएर इष्टसिद्धि प्राप्त हुने, सुख प्राप्ति हुने र सवारी साधनको लाभ हुने र कल्याण तथा सुख प्राप्त हुने देखिएको छ। त्यस्तै गरी पुत्र स्त्रीबाट पनि लाभ देखिने, अन्नदान गर्ने कार्यमा पनि लाग्ने यस्तो भाव आउँछ। यदि गुरु नीच राशिमा अस्तङ्गत पापयुक्त तथा छैठौँ आठौँ बाह्रौँ भावमा बसेको भएमा स्थान भ्रष्ट स्थान नासिने, मनमा सन्ताप हुने, मनमा चिन्ता हुने, डर हुने, पीर हुने यो हुन्छ। पुत्रलाई पीडा हुने, आफ्नो सन्तानलाई, आफ्नो छोराछोरी जे भए पनि उसलाई पीडा हुने, भय भइराख्ने, मनमा डर लागि पैदा भइरहने, पशु यदि पशु पाल्नु भएको छ भने पनि पशु चौपायाहरूमा पनि हानि हुने देखिन्छ।
साथै तीर्थयात्रा हुने पनि देखिएको छ यो गुरुदशा हुनेहरूलाई। त्यस्तै गरी आदौ कष्टफलम चैव चतुष्पाद जीवलाभकृत, यस दशाको सुरुका दिनमा कष्ट र चतुष्पद आदिबाट लाभ हुने, मध्य तथा अन्त्यमा सुख, राजाबाट सम्मानित हुने देखिएको छ भनेर यो गुरुदशा फलमा बताइएको छ। यो गुरुदशा हुनेहरूले सुनेर केही प्रतिक्रिया दिन सक्नुहुनेछ। जय श्री राधे, जय श्री कृष्ण।